कि होइन? तपाईँ भन्नुभयो म के गर्नु सक्दिनँ, यही हो तरिका भन्नु तपाईँ।
बैठ के गर्न ल अब ठिक छ, अलि राम्रो सकिनु।
त्यो मरेको मान्छेलाई यत्रो पैसा आउँछ नगरपालिकामा, गरिब एउटा मरिरहेछ, बालबच्चा मेरो भोकै प्यासै मरिरहेछ, बिरामीले मरिरहेछ, अनि त्यसको चाहिँ निर्णय नहुने किन छैन?
अनि मरेको कसो कारणले?
म
यो देवकुमार जस्तो मान्छे यहाँ धेरै मान्छे छ, यो गाउँमा यस्तो मान्छे धेरै छ, काम नगर्ने।
धेरै मान्छे
यो मान्छे काम जीवनमा कहिले काम गर्न कसैको जाँदैन, जतिखेर मागेर।
के कसले गरेर खुवाएको त होइन, कसले यत्रो कसले गरेर खुवाएको?
ए सुन एकछिन, मैले ए सुन भाइ सुन न, मैले सुन सुन यहाँ सुन, मैले कतिचोटि पैसा दिएँ होइन, मैले वडामा कतिचोटि पैसा दिएँ?
बालबच्चा छोरी छोरा कसले पालेको त? काम नगरेर गर्ने मान्छे हो। अनि तपाईँले मैले तपाईँ गोजीबाट पैसा दिनुभयो मलाई, तपाईँ वार्ड अध्यक्ष भएर तपाईँको 1000 चोटि गएर घरमा तपाईँ टेर्नुहुन्थेन किन?
ल अनि कुरो सुन्न, उल्टो कुरो सुन्न, उसको उल्टो कुरो जा वडालाई दिए पनि कतिचोटि दियो त वडा?
त रहर त छैन नि। 5000 रुपियाँ चोटि दिनुभयो, यो छोरीको नाममा पैसा आएको छ, हेर्नु त, म खाता सब निकालिदिन्छु अहिले।
ल कसको नाममा आयो त पैसा? कतिचोटि आयो पैसा?
छोरा बिरामी भयो, छोराको पगार म दिनुभयो, म सबै फोटो खिचेर राखेको छु।
ल ठिक छ त, एउटा घरमा कतिचोटि दिन्छ पैसा भनेको क्या? वडाले एउटा घरमा कतिचोटि दिन्छ एउटा घरमा?
त मेरो त रहर छैन नि सर, मेरो रहर छैन। मेरो छोरी मरिरहेको छ बिरामीले, ऊ कसरी निको हुन्छ अरू मलाई केही नदिनु, म मागेर खान्छु, बरु मर्छु मर्छु, यत्रो समाजको बिचमा भन्दैछु, तर मान्छे चाहिँ राम्रो हुनु पर्यो कि परेन?
निको पार्ने वडाको जिम्मा होइन, होइन वडाले मेरो छोरी आफ्नो क्यान्सर लागेर बिरामी भएर झनै गर्न लाग्यो,
जिम्मा होइन अब रहेको कुरो उहाँले।
त्यो चाहिँ
वडाले जिम्मा पार्ने निको पारिदिन्छ?
जति सुविधा
होइन, जे सुविधा दिएको त्यो पो गर्नु।
त्यो सुविधा गरिदिनु पर्यो नि त सर।
एकछिन तपाईँले इन्टरभ्यू लिँदै गरेको हो, लिँदैछ भने मलाई राम्रोसँग।
हजुर।